सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, आज नाग पञ्चमी पर्व परम्परा अनुसार नागको पूजा अर्चना गरी मनाइँदैछ। घरको मूल ढोकामा विधिपूर्वक नागको फोटो टाँसेर यो पर्व मनाउने गरिन्छ। हरेक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन नाग पञ्चमी पर्व मनाइन्छ। यस वर्ष जेठमा अधिक मास परेका कारण सौरमास अनुसार भदौको पहिलो दिन यो पर्व परेको हो। नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प, बिच्छी लगायत जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ। नागको पूजाको प्रचलन वैदिक कालदेखि नै शुरू भएको मानिन्छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसायो भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुशी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। प्रत्येक घरमा नाग रहेका हुन्छन्। घरको जगमुनि बसेका नाग रिसाई गएमा घरको जग नै भत्किन्छ भन्ने धार्मिक विश्वास पनि रहँदै आएको छ। त्यसैले सबै समुदाय र वर्गमा नागको पूजा गर्ने गरिन्छ। त्यसका साथै आज देशका विभिन्न भाग र समुदायमा विभिन्न किसिमका पर्वहरू पनि मनाउने गरेका छन्। हाम्रो भौगोलिक परम्परा, जात, समुदाय अनुसार मनाइने पर्वहरू पनि फरक प्रकृतिका रहेका छन्। थारू समुदायमा गुरही अर्थात गुरिया पर्व मनाइन्छ भने सुदूरपश्चिम लगायतका आसपासका क्षेत्रमा ओल्के पर्व मनाउने परम्परा छ। खास गरेर गुरही अर्थात गुरिया पर्व थारू समुदायको सबैभन्दा जेठो पर्व हो। भाइ बहिनीहरूको माया प्रेमको प्रतीकका रूपमा यस पर्वमा थारू समुदायले गुडिया अर्थात पुतली बनाउने गर्दछन् भने पुरूषहरूले त्यही गुरियालाई सोठो, कोर्रा या लट्ठीले चलाउँछन्, खेल्ने परम्परा छ। यो विषयमा आज हामी चर्चा गर्नेछौँ। खास गरेर थारू समुदायमा मनाइने गुरिया पर्व र सुदूरपश्चिम क्षेत्रमा मनाइने ओल्के पर्वको विषयमा आज हामी चर्चा गर्दैछौँ। थारू समुदायमा गुरही पर्व कसरी मनाइँदैछ, यो विषयमा जानकारी दिनको लागि हाम्रो टेलिफोन सम्पर्कमा लामो समयदेखि दाङमा रहेर पत्रकारिता गर्ने आउनुभएका एकजना संचारकर्मी, नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव सबिन प्रियासन हुनुहुन्छ। सबिनजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आज पश्चिमी नेपालका थारू समुदायमा गुरही पर्व मनाइँदैछ। खास गरेर कैलाली, कञ्चनपुर, बाँके, बर्दिया लगायत जहाँ जहाँ थारू समुदायको बाहुल्यता रहेको छ त्यहाँ यो पर्व मनाइन्छ। यो पर्वको बारेमा सबैलाई थाहा नहुन सक्छ। यो पर्व कस्तो हो बताइदिनु न।
धन्यवाद। सर्वप्रथम त यहाँले भने जस्तै यो थारू समुदायको सबैभन्दा पुरानो पर्व हो। विशेष गरी यहाँलाई अब अवगतै होला, पश्चिम तराई मात्र नभएर सिङ्गो तराई योभन्दा धेरै अगाडि चाहिँ औलोको महामारीमा हुन्थ्यो। त्यति बेला चाहिँ थारू समुदायका व्यक्तिहरूले विशेष गरी अब यो लामखुट्टेबाट अब औलो सर्ने भएका कारण त्यति बेला यो गाइने किरा भन्ने हुन्छ।
हजुर,
त्यो गाइने किराले चाहिँ लामखुट्टेलाई खाने गर्छ। त्यसैले चाहिँ यो ठ्याक्कै नागपञ्चमीकै दिन, यद्यपि यो नागपञ्चमी चाहिँ थारू समुदायले त्यसरी चाहिँ मनाउँदैनन्, तर आजकै दिन पर्ने भएका कारण विशेष गरी पुराना व्यक्तिहरू थारू समुदायकाले गुरै पर्वलाई चाहिँ यो गाइने किराको एक किसिमले प्रतीकका रूपमा पनि मनाउने गर्छन्। यो खुसियाली लामखुट्टेलाई चाहिँ त्यो किराले खान्छ भन्ने आधारमा चाहिँ मनाउने गरिन्छ दाङ लगायतका विभिन्न जिल्लाहरूमा। र अन्य अब पछिल्ला दिनहरूमा कसैले चाहिँ अब दाजु भाइ दिदी बहिनीहरू बिचमा पनि अब मनाउने गरिन्छ। त्यति बेला विभिन्न गुडियाहरू बनाएर साँझतिर चाहिँ सेला हुने, एकछिन नाचगान गर्ने पनि गरिन्छ। यसै गरी यसको आफ्नै महत्त्व छ। अनि अलि यहाँले भने जस्तै आफ्नो त्यहाँको जिल्ला अनुसार चाहिँ अलिक फरक तरिकाले पनि मनाउने गरिएको छ। र दाङमा पनि गुरै पर्वलाई भव्य रूपमा चाहिँ मनाउने सवालमा चाहिँ गाउँ गाउँमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने भनेर चाहिँ हामीलाई जानकारी पनि गराउनु भएको छ। र आजको दिनले चाहिँ विशेष गरी थारू समुदायलाई रोगबाट मुक्त बनाएको र प्रकृति जोगाउनको लागि चाहिँ भूमिका खेलेको दिन भनेर चाहिँ मनाउने गरिन्छ।
यसरी चाहिँ दाङमा तयारी गरिएको छ गुरही पर्वको।
हजुर, गुरही पर्वको सन्दर्भमा कुराकानी गर्दाखेरि बालापनमा खेलिने भाँडाकुटीको झल्को दिने यस पर्वले गुडियासँगै आफ्ना पीडा, रोग, व्याध र कष्टहरू जाने भन्ने विश्वासका कुरा गर्दै गर्दा यहाँले भने जस्तै पक्कै पनि लामखुट्टेलाई खाने जुन किरा छ गुरही किरा, त्यसको पूजा गर्ने परम्परा भन्नुभयो र कहीँ कतै यसलाई पुतली जस्तै बनाएर त्यस्तो चाहिँ गुडियाबाट यसको नाम आएको त्यो र त्यो यहाँले भने जस्तै गुरही किरा पनि जस्तै हो भन्ने भनिन्छ नि।
हो, यहाँले भने जस्तै त्यो गुरही भनेको नै त्यो पुतली टाइप किरा हो।
हजुर,
पछि अब यो समयसँगै चाहिँ त्यो गुरहीको आकार पनि अब पुतलीको पनि अब रूपहरू चाहिँ फेरिराख्यो होइन, कहिले लोप हुने हुन्छ त्यो। ल विशेष पछिल्लो चरणमा चाहिँ अलिकता दाजुभाइ बिचमा होइन, बहिनीहरू बिचमा चाहिँ अलिकता प्रगाढ प्रेम होस्, यो बालापन पनि थारू समुदायको चाहिँ तिनी बालबालिकाहरूको चाहिँ राम्रो तरिकाले चाहिँ बितोस् भनेर चाहिँ केटाकेटी बच्चा बच्चीहरूले चाहिँ यहाँले भने जस्तै पुतली जस्तै गुडियाहरू बनाएर होइन, अन्य विभिन्न आकारका हुन्छन् ती बनाएर चाहिँ मनाउने गरिन्छ र यस्तो गर्दाखेरि रोग व्याधिबाट पनि बालबच्चाहरूलाई बचाउन सकिन्छ र त्यो घर परिवारलाई पनि राम्रो हुन्छ र त्यहाँ त्यो जो दानवी सोच भएका मान्छेहरूको अथवा त्यो सोच भएको चाहिँ व्यक्तिहरूको अन्य समुदायको चाहिँ नजर पर्दैन भन्ने पनि मान्यता छ।
खास गरेर पश्चिमी क्षेत्रमा मनाइने गुरही पर्व र त्यसै आसपासमा पहाडी समुदायले मनाउने ओल्के पर्व, बाँचे भनेर ओल्के पर्व खाइयो खाने भन्ने त्यहाँको उक्ति छ क्या एक किसिमको। जुन किसिमका चाहिँ वर्षायाममा हुने रोग व्याधिका समस्याहरू छन् त्यहाँबाट मुक्ति पाइयो, अब बचियो, वर्षा समय गयो भनेर त्यो पर्व मनाइँदै गर्दाखेरि त्यसैसँग यसको पनि कहीँ कहीँ सम्बन्ध छ कि लामखुट्टेबाट बचियो भन्ने कुराहरू पनि आउँछन् कि?
हो, स्वाभाविक रूपमा यहाँले भने जस्तै पहिला पहिला अब औलोबाट बच्नको लागि चाहिँ विशेष गरी तराई क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू अलि बढी थारू समुदायका नै हुन्थे। उनीहरू चाहिँ नि अब पहाडमा गएर यो वर्षा समयमा गर्मी समयमा चाहिँ पहाडमा बसोबास हुन्थ्यो र अलिक जाडो दिनमा चाहिँ उहाँहरू फेरि तराईमा फर्किने हुन्थ्यो। त्यो बेलामा चाहिँ अब पहाडमा जाँदाखेरि अलि पहाडी समुदायका व्यक्तिहरूसँग चाहिँ बस्दाखेरि अब त्यो ठाउँ विशेषका आधारमा चाहिँ पहाडमा जाँदाखेरि अलिक फरक नामले पनि अब पहाडी समुदायले पनि ओ यस्तो हुने रहेछ, हामीले यसलाई मान्नुपर्छ भन्ने टाइपले चाहिँ मनाउन सुरु गरिएको भन्ने टाइपको चाहिँ कथन छ।
यहाँले भन्नुभयो नि गुरही पर्व एउटा कुनै रोगबाट बच्नको लागि, पीडा भुलाउनको लागि, त्यहाँबाट बचेको खुसियालीमा यो पर्व मनायो भन्दै गर्दाखेरि यो पर्वमा पुतली अथवा गुडिया बनाएर खेल्ने खेलाउने परम्परा त भइहाल्यो, चलन त भइहाल्यो, त्यसका अलावा के के गरिन्छ?
अब जस्तो यो पर्वमा चाहिँ पुतली बनाएर पछि अब नाचगान भइसकेपछि आजभोलि चाहिँ अलिकति आफन्तहरूलाई बोलाएर अनि साथीभाइहरूसँगै बसेर केही खानपान गर्ने होइन, दुःख सुखका कुराहरू गर्ने, अनि कतिपय चाहिँ अब विभिन्न समूहहरूले चाहिँ यो पर्वलाई चाहिँ अझ कसरी विशेष बनाउन सकिन्छ, हरेक घरमा चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने सवालमा चाहिँ यो गुडिया बनाइसकेपछि त्यसलाई चाहिँ सेलाइसकेपछि पनि घर घरमा गएर केही चाहिँ नाचहरू विभिन्न किसिमका चाहिँ थारू नाचहरू देखाउने पनि सुरु गरिएको छ।
हजुर
र पछिल्ला दिनहरूमा अब यहाँलाई कतिको थाहा छ, काठमाडौँको टुडी खेलमा पनि होइन विशेष किसिमले चाहिँ काठमाडौँमा भेला भएका थारू समुदायका व्यक्तिहरूले चाहिँ गुरही पर्वलाई अझै विशेष महोत्सवकै रूपमा चाहिँ मनाउन सुरु गरेका छन्। या गाउँमा चाहिँ यही किसिमले चाहिँ मनाइरहेको छ अहिले।
हजुर, थारू समुदायको महत्वपूर्ण पर्व माघी भन्छन्, तर यसलाई जेठो पर्व मानिएको छ, के होला?
यो माघी यो कस्तो भनेपछि अघि मैले भनिहालेँ नि, सुरुमा त मान्छे बाँच्नु पर्यो नि त।
हजुर
अब माघी चाहिँ नि अब खुसियालीको रूप भयो। अब त्यो माघकोमा चाहिँ कुनै किसिमको त्यस्तो रोग व्याधिहरू हुँदैन थियो पहिला होइन। तर चाहिँ यो विशेष गरी यो गर्मी दिनहरूमा बर्खा दिनहरूमा औलो यो मच्छरका कारण एकदमै लाग्ने, अहिले त औलो उन्मूलन भएको छ। त्यति बेला चाहिँ नि यी दिनहरूमा बाँचेको पनि त्यो ठुलो कुरा हुन्थ्यो कि कसरी बाँच्ने भन्ने हुन्थ्यो।
हजुर,
हो त्यसैले गर्दाखेरि अब सुरुकै दिनदेखि चाहिँ यो गुरही पर्व मनाउन लाग्यो। त्यही कारणले चाहिँ यसलाई अब जेठो पर्व भनिएको हो र माघी चाहिँ पछि खुसियालीका रूपमा चाहिँ मनाउन सुरु गरेपछि अब त्यसलाई पनि महत्त्व नै दिन्छ थारू समुदायले।
सबिनजी, यहाँले चाहिँ एउटा बाँचेको खुसियालीमा यो पर्व मनाउने गरिन्छ अथवा मनाउने गरियो भन्दै गर्दाखेरि थारू समुदायमा सुरुको अवधिलाई छोड्ने हो भने बीचको अवधिमा केही त्यति सुखद त्यो समुदायको दिनचर्या भेटिन्न, कमलरी कमैया यस्ता यस्ता कुराहरू पनि थिए। यो पर्वमा चाहिँ अलिकता यो वर्षको दुईचोटि माघ र अहिले गर्दाखेरि यो एउटा उत्सव आफन्तहरू भेट्ने त्यो पर्वको रूपमा पनि लिने गरिन्छ कि के छ यहाँको बुझाइ, यहाँको भोगाई के छ?
यहाँले भने जस्तै कस्तो भयो भने समयको कालखण्ड विशेष गरिकन यो अब नेपालमा अलिकति भूमि सुधार लागू भइसकेपछि 2021बाट अलिकति सुरु भयो यो भूमि सुधारका कार्यक्रमहरू। त्यति बेला अब थारू समुदाय अलिकति चाहिँ यो पैसा कमाउने टाइपको नभएर कसरी खेती किसानी गर्ने र सिङ्गो समाजलाई चाहिँ चलाउने भन्ने टाइपले नै अगाडि बढिरहेको थियो। र जब चाहिँ तत्कालीन सरकारहरूले चाहिँ भूमि सुधार लागू गर्ने र अब पैसा त्यसबाट चाहिँ उठाउने भन्ने टाइपको कार्यक्रमहरू आइसकेपछि ठुलो दाङबाट चाहिँ ठुलो बिघौँ बिघा भएका थारू समुदायका व्यक्तिहरू पनि अन्य ठाउँमा जाने होइन, सजिलरी जहाँ चाहिँ खेती किसानी गर्न पाइन्छ त्यहाँ जाने भन्ने टाइपको भयो। र यही चरणमा चाहिँ यो यता र उता गर्ने क्रममा चाहिँ पछि अब थारू समुदायहरूसँग चाहिँ भूमि चाहिँ भएन। त्यसले गर्दाखेरि यहाँले भने जस्तै कमैया कमलरी बस्ने प्रथा सुरु भयो। किनभने उनीहरूले चाहिँ काम गर्न सजिलो माने, तर पैसा चाहिँ नहुने, पैसा कसरी कमाउँछ भन्ने चाहिँ उनीहरूसँग नहुने भयो। त्यसले गर्दाखेरि लामो समयसम्म चाहिँ अब कमैया कमलरी प्रथा चाहिँ भयो। अहिले चाहिँ दुवै उन्मूलन पनि भएको छ। र यही विशेष गरी साउनको 2 गते चाहिँ अलिकति कमैया को दिवस पनि मनाउँछ थारू समुदायहरूले। र आज यो हरेक पर्वहरूमा चाहिँ विगतमा चाहिँ आफूले खेपेका पीडाहरू कमैया बस्दाखेरि होला, कमलरी बस्दाखेरि होला, र भूमि नहुँदाखेरि जुन चाहिँ थारू समुदायले आफूले चाहिँ समस्याहरू भोग्यो, त्यस्ता समस्याहरूको बारेमा पनि विशेष गरी गुरही, माघी होइन, अन्य विभिन्न पर्वहरूमा पनि अटवारी होला, यस्ता पर्वहरूमा पनि ती दिनहरू सम्झेर भलाकुसारीहरू गर्ने, त्यही किसिमका गीतहरू बनाएर चाहिँ नाच्ने गाउने पनि गरिन्छ यी गुरही पर्व लगायतका पर्वहरूमा।
हजुर, अब यहाँले भने जस्तै थारू समुदायको केही समय यता भूमि सुधार यताका कुरा यहाँले गर्दै गर्दाखेरि त्यति सुखद छैन, तर पनि पछिल्लो अवधिमा राम्रै हुँदै गएको छ। तर जुन किसिमको बसाइसराई छ र तराईमा अन्य समुदायको पहाडी समुदायहरूको पनि बसाइसराईले गर्दाखेरि थारू समुदायहरूको बाहुल्यता कम हुँदै गइरहेको छ। यस्तो अवस्थामा थारू समुदायका चाडपर्वहरू लोप हुने अवस्थामा पनि छन्। यसलाई जगेर्ना गर्नको लागि नयाँ पुस्ताहरूको भूमिका कस्तो छ? यो जगेर्ना गर्न सकेका छन् कि छैनन्, के पाउनु भएको छ यहाँले?
हो, जस्तो एकदमै राम्रो प्रश्न गर्नुभयो। स्वाभाविक रूपमा अब नेपालको चाहिँ सिङ्गो जनसमुदाय चाहिँ पछिल्लो चरणमा अलिकति मिश्रित छ।
हजुर,
एक किसिमले खिचडी भनौँ न। अहिले चाहिँ चाहे पहाडमा जाउँ चाहे तराईमा जाउँ, कुनै एउटा मात्रै समुदायको होइन त्यस्तो बसोबास छैन। अब मिश्रित समुदायमा चाहिँ नेपाली समाज चाहिँ जाँदैछ। अब यो विकासको दृष्टिकोणले यो राम्रो पनि हो, तर चाहिँ त्यति भनिरहँदाखेरि हामी जो नेपाललाई चिनाउन सक्ने परम्परा, भाषाहरू होइन, विभिन्न जात जातिका चाहिँ पर्वहरू, यसलाई संरक्षण गर्ने सवालमा चाहिँ एउटा चाहिँ त्यही समुदायले विशेष भूमिका खेल्नुपर्छ। अर्को राज्यले पनि कुनै न कुनै किसिमका चाहिँ प्रभावकारी कार्यक्रमहरू ल्याउनुपर्छ। जस्तो कि अब नेपालमा मान्छेहरू, विदेशी मान्छेहरू किन आउने त? आउने भन्दाखेरि त अब अहिले यहाँहरूले देख्नुभयो होला, विभिन्न देशहरूले चाहिँ आफ्नो परम्परागत भाषा संस्कृतिहरूलाई बेचेर नै पर्यटकहरूलाई तानिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नेपालमा पनि नेपाल सरकारले थारू समुदाय होला, अन्य विभिन्न जात जाति जनजातिहरू पनि छन्, अन्य विभिन्न महत्त्वपूर्ण ऐतिहासिक रूपले चाहिँ भूमिका निर्वाह गरेका धेरै जात जातिहरूका चाहिँ रहन सहन, भाषा संस्कृति सबै छ।
हजुर,
त्यसलाई संरक्षण गर्ने सवालमा चाहिँ थारू समुदायले पनि आफ्नो यो जुन जे जे छ त्यसलाई संरक्षण गर्नुपर्छ। अर्को चाहिँ स्वयं राज्यले पनि, तिनै तहको सरकारले पनि विशेष योजना बनाएर चाहिँ थारू समुदाय लगायतका अन्य समुदायका पनि भाषा संस्कृति रहन सहन होइन पर्वहरूलाई चाहिँ जगेर्ना गर्ने सवालमा भूमिका खेल्नुपर्छ।
हजुर हजुर हुन्छ हुन्छ हजुर
र अब तपाईँ हामी सञ्चारकर्मीहरूले म अन्तिममा के भन्न चाहन्छु भने कम्ती पनि हामी यति बेला मुलुकलाई चाहिँ समृद्ध बनाउने अभियानमा छौँ।
ल त्यो समृद्धिको कुरा गरिरहँदाखेरि अब हामीले कृषिमा आधारित उद्यमशीलतालाई चाहिँ विकास नगर्दासम्म हामीले खोजेको समृद्धि आउन सक्दैन। अब कृषिमा आधारित भन्दा बित्तिकै विशेष गरी थारू समुदाय चाहिँ कृषि कर्ममै रमाइरहेका कारण कृषिमा अहिले देख्नुभयो होला, चाहे त्यो धान खेती होला, तरकारी खेती होला, होइन।
हुन्छ हुन्छ सबिनजी, यो विषयमा फेरि हामी यहाँसँग कुराकानी गर्नेछौँ। गुरिया पर्वको बारेमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
ल यहाँलाई पनि धन्यवाद समयका लागि।
अहिले हामीले कुराकानी गर्यौं पत्रकार एवं नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव सबिन प्रियासनसँग। उहाँसँग खास गरेर थारू समुदायले मनाउने गुरिया पर्वको विषयमा कुराकानी गर्यौं। यसै गरी सुदूरपश्चिम लगायत आसपासका क्षेत्रमा आज ओल्के पर्व मनाइँदैछ। ओल्के पर्व कस्तो पर्व हो, यो कसरी मनाइन्छ, यो विषयमा कुराकानी गर्नको लागि हामीसँग संस्कृतिविद एवं प्राज्ञ वासुदेव पाण्डे हुनुहुन्छ। पाण्डे सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आज सुदूरपश्चिम लगायत आसपासका क्षेत्रमा ओल्के पर्व मनाइँदैछ। यो पर्व कस्तो हो, कसरी मनाइन्छ, यो विषयमा बताइदिनु न।
यो भाद्र संक्रान्तिलाई अथवा सिंह संक्रान्तिलाई ओल्के पर्व भन्ने गरेको छ। हाम्रो 12 राशिमा सूर्य प्रवेश गर्ने जुन छ सिंह भन्छ, सिंहमा अर्को सूर्य प्रवेश गर्दाखेरि यो सिंह संक्रान्ति हुन्छ र यसलाई भाद्र संक्रान्ति भन्छ।
हजुर
हाम्रो यहाँ परापूर्वकालदेखि नै ओल्के भनेर ओल्को भन्ने शब्दको कस्तो छ भने यो जुनसुकैले पनि आफूभन्दा मान्यजनलाई सम्मान सूचक केही न केही अर्पण गर्ने भन्ने शब्दमा दिने गरिएको छ।
हजुर
यस परम्परा अनुसार आफ्नो क्षेत्रसित सम्बन्धित भन्नाले जुन कर्मसँग सम्बन्धित छ आफ्ना मान्यजनलाई सम्मान दिने गरिन्छ भने त्यसको सट्टा मान्यजनले पनि उनीहरूलाई सम्मानपूर्वक केही खानेकुरा केही न केही आशिष दिने गरिन्छ। यो त भयो अब एउटा सम्मानको कुरा।
हजुर
र प्रकृतिको पनि हेर्ने हो भने नदी नालाहरूले पनि यस दिनमा अब आफूभन्दा ठुलो, किनभने समुद्रमा र अथवा मुक्तिमा विलीन हुनको लागि सबैको चलेको हुन्छ। त्यसै गरी नदी नालाहरू पनि समुद्रमा ओल्को अथवा सौगात बुझाउँछन् भन्ने गरिन्छ। अब त्यसै गरी हजुर जनचलन अनुसार के छ भने फलफुल, हरियो परियो साग, यो गाभाहरू आदि मान्यजनको घरमा दिने गरिन्छ।
यहाँले हजुर हजुर हजुर
कुनै कुनै ठाउँमा बुढी पुतनाको प्रतीक बाड्डे अथवा यो के गरिन्छ भने अहिलेदेखि नै धेरै जसो त्यो स्याउला त्यस्ता कुराहरू एक ठाउँमा जम्मा गरेर आउँदो असौजे सङ्क्रान्ति, बुढ्यौनी सङ्क्रान्तिमा त्यो पोल्ने हुनाले आजदेखि नै त्यसमा बुढी बाँड्ने भन्छ। पुतनाको प्रतीक बाड्डे भनेको त्यसमा के हो भने जम्मा गर्ने अर्थात् बुढ्यौनी बाँड्ने चलन छ।
हजुर हजुर हजुर
यसै दिनदेखि गाउँका सबैजनाले स्थान विशेषमा विभिन्न वन वनस्पतिका हाँगाहरू दिनहुँ जम्मा गर्दछन्। त्यसमा यो क्रम भाद्र महिनाभरि रहन्छ। श्रावणको समाप्ति भएकाले यसै महिनामा अब प्राय जसो गोरा, तीज, ऋषि पञ्चमी, जन्माष्टमी जस्ता पर्व पर्ने हुँदा भाद्र संक्रान्तिका दिनदेखि नै देवस्थलहरूमा देवताको आह्वान स्वरूप चैत धमारीको शुभारम्भ पनि गरिन्छ। साफसफाई, बाटाहरूको साफसफाई गर्ने चलन पनि पहाडतिर थियो। अब यस महिनामा बैतडीको सकार भयो, पाटन भयो, डडेलधुराको छिपुर भयो, यो हाटमा बस्ने कुमालहरूले महिनाभरि परम्परागत नाच गर्ने चलन थियो र विभिन्न वस्त्र भन्दा पनि अनुहार बनाए नाटक जस्तै गरेर मुखमा अनेको नक्कली दाँत लगाएर विभिन्न अलिकति डरलाग्दो नै देखिन्थ्यो।
हजुर
म बाल्यकालको याद आउँछ। उनीहरू गाउँ गाउँमा आफ्नो मुकुन्डो जस्तो, मुकुन्डै भनौँ, मुकुन्डो पनि लगाउँथे, मुखमा सेतो यताउति केही त्यो पोतेर अर्धनग्न जस्तै भएर गाउँ गाउँमा जाने उनीहरूलाई चाहिँ अहिलेको जुन छ अन्नबाली त्यो उनीहरूलाई दिनुपर्ने चलन त्यो थियो।
मुकुन्डो लगाएर हजुर हजुर
अहिले त अब त्यो हट्यो। नदियो भने पुतलो बाँध्ने, जसमा उनीहरूलाई गालीको पनि छुट दिएको थियो। त्यो उस बेलाकै भनौँ न परम्परागत रीति अनुसारले उनीहरूले अब जसरी रत्न फुला राखी सुन्दर के भने त्यो अहिले भन्न पनि गाह्रो छ।
हजुर
ती कुराहरू पनि उनलाई छुट थियो।
हजुर
त्यो चलन चाहिँ चलिराखेको थियो। र अहिले चाहिँ कस्तो भइराखेको छ भने अब विभिन्न जिल्लामा अलग हुन्छ र विभिन्न गाउँमा पनि अलग हुन्छ, किनभने यो कुरा आफूमा एउटा सम्पन्नता छ भने यस्ता पर्वहरू त्यही सम्पन्नताको आधारमा मनाइन्छन् भने विपन्नताको आधारमा सामान्य गभा भयो, यसा यिनी गाभाहरू यताउति गरेर हरियो परियो गरेर त्यो मनाउने चलन सामान्य देखिन्छ। र अहिले
सर, यहाँले यो भन्दै गर्दाखेरि एउटा उक्ति पनि छ नि, मरुलो भनी विषौ खानु, बाँचे भनी ओल्को खानु भन्ने प्रचलन छ नि। जो अब जुन रोग व्याधिहरू, गर्मीका कुराहरू छन्, किरा फट्याङ्ग्राका कुराहरू, सर्प आदिका कुराहरूबाट बाँचियो भनेर यो पर्व मनाउँदै गर्दाखेरि यो पर्वमा हातमा भगेरी अथवा अहिले चाहिँ मेहेदी भन्छन् त्यो लगाउने, यहाँले भने जस्तै ती नाचहरू गाउने, यो खुसियालीको प्रतीकको रूपमा पनि यो मानिएको हो कि के के फरक छ यसमा?
नै खुसियाली पनि हो। अब हाम्रा जति पनि पर्व छन् त्यो प्रकृति र संस्कृति अथवा धर्म एउटैसँग मिलाएर गरेका छन्। अब थारूहरूले पनि त्यो गुरही पर्व भनेर मनाउँछन् रे, त्यो यसै उसमा गुरही पर्व भनेर मनाउँछन्।
हजुर
अब विभिन्न आदिवासी जनजातिमा अलग अलग किसिमको अब चान्द्रमास अनुसारले उनीहरूको कसैको चल्छ भने हामी सौर्यमास र चान्द्रमास दुइटै हामीले चल्ने हुनाले हाम्रा पर्वहरू र चान्द्रमासमा मनाइने पर्वहरू प्राय आदिवासी र सनातनी परम्परावालाका सबै लगभग एउटै चलाउन गर्ने मनाउने तरिका अलग होला, तर मिल्छन्, सबै मिल्छ। आखिरमा यो सृष्टि त सूर्य चन्द्रसँग सम्बन्धित छ, त्यो भएको हुनाले त्यो पनि हो खुसियाली मनाउनु, किनभने यो बाढी पहिरो अनेकौँ यसबाट बचियो भन्ने त्यो पनि हुन्छ। खेतीपातीबाट मुक्त भएका हुन्छन्। जसरी अब यो अहिले चाहिँ काम कम हुन्छ, किनभने अब नेल्ने काम यसपछि आउँछ खेतीपातीमा। अहिले त खेतीपाती छैन, यहाँ सबै शून्य भइसकेका छन् खेतहरू पहाडतिरका। त उस बेला के हुन्थ्यो भने आषाढमा रोपाइँ हुन्थ्यो, साउनमा चाहिँ त्यो एकदम स्थिर रूपमा खालि पानी मात्रै दिइएको हुन्थ्यो र त्यो केही गर्दैन थिए।
हजुर
भदौमा फेरि नेल्ने गोड्ने यस्ता कामहरू यसमा भदौमा हुन्थे र त्यस बेला थकावट पनि दुःख पनि धेरै हुन्थ्यो। त्यो कारणले अलिकति पौष्टिक आहार पनि खानुपर्छ भन्ने। अब यसपछि बिरुवा पञ्चमी आउँछ, अनेकौँ यी बिरुवा बनाउने यी कुराहरू के छ भनेपछि परम्परागत हिसाबले भए पनि स्वास्थ्यको दृष्टिले राखिएका छन्। त्यस्तै यो पनि हो भन्ने मलाई लाग्छ। संयोगले आज नागपञ्चमी पनि सँगै पर्यो।
हजुर
यही हो हाम्रो सौर्यमास अनुसारले आज भाद्र सङ्क्रान्ति सिंह सङ्क्रान्ति हो। चान्द्रमास अनुसारले नागपञ्चमी भनेको श्रावण शुक्ल पञ्चमी हो। अहिले श्रावण नै छ, यो हाम्रो जनै पूर्णिमासम्म श्रावण छ हाम्रो त्यो के भन्छ चान्द्रमास अनुसारले।
हजुर।
अब यसमा केही कुरा नागको बारेमा पनि यहाँ छ। नागमा वैदिक पद्धतिमा सृष्टिका सबै प्राणीको सम्मान गरेको पाइन्छ वैदिक उसमा।
मैले अर्को के जोड्न खोजेँ भने नागपञ्चमीको विषयमा हामी फेरि पनि चर्चा गरौँला।
अब सृष्टि त
मैले ओल्केकै विषयमा कुराकानी गर्न खोजेँ। यो पर्व सुदूरपश्चिमीले अथवा आसपासका क्षेत्रको मौलिक पर्व हो या अन्य ठाउँमा पनि मनाइन्छ, के पाउनु भएको छ यहाँले?
यो धेरै ठाउँ त मैले त्यसमा अध्ययन गरेको छैन। सुदूर पश्चिमका त पहाडी क्षेत्रमा सबै ठाउँमा अब पहाडी क्षेत्रबाट आएका तराईतिर बसेकाले सबैले मनाएको देखिन्छ।
हजुर
अब ओल्के भनेर काहीँ केही नाउँ होला, तर ओल्के प्राय मनाइन्छ र डोटी क्षेत्रमा बढी, डोटी जिल्लातिर बढी यो मनाएको यसको विशेष। अब आज पनि हिजो नै तयारी भएर मुडभरातिरका धेरै जसा यो संस्थागत हिसाबले मालाखेती कहाँ त्यो उसमा अतरिया गएर आज विशाल एउटा कार्यक्रम राख्ने भन्दै थिए। त्यसै अरूले पनि धेरै जसा काहीँ देउडा खेल्ने काहीँ गर्ने त्यसरी मनाएको पाइन्छ। एकरूपता त काहीँ हुँदैन पर्वहरूको, भनिहाल्यो उनीहरूको आफ्नो गच्छ अनुसारले पनि त हुने कुरा हुन् यिनीहरू सामान्य।
हजुर, हुन्छ सर, आजको समय सकिएको छ। फेरि आगामी दिनमा यस्तै प्रसङ्ग मैले कुराकानी गरौँला। हामीले समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल ल, धन्यवाद। यहाँले दुई शब्द बोल्न दिनुभयो, श्रोतालाई पनि धन्यवाद छ।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं ओल्के पर्वको सन्दर्भमा संस्कृतिविद प्राज्ञ वासुदेव पाण्डे र पत्रकार सबिन प्रियासनसँग गुरिया पर्वको बारेमा। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।